नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। नेपाली समाजको बदलावको जुन तरिका छ यो ढिलो भएको छ भन्ने गुनासो र त्यस प्रश्नको उत्तर खोज्ने यस कार्यक्रमको मुख्य ध्येय हो। त्यो अनुसार विषयगत पाहुनाहरूलाई म कार्यक्रममा जोड्छु। यस क्रममा म सर्वप्रथम दर्शक महानुभाव, श्रोता महानुभावहरूलाई अभिवादन गरेर सिङ्गो टिमको तर्फबाट आजको पाहुनालाई सोझै स्वागत गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी,
धन्यवाद, नमस्ते।
स्वागत गर्न चाहन्छु। मलाई मुख्यतः यो कानुनी जुन हिसाबले नेपाली समाजको व्यवस्थापन र स्थिति छ, जसले गर्दा न्यायका उपभोक्ताहरू पनि, म त 40,000 न्यायका उपभोक्ताहरू अदालतमा लड्केको भन्ने तथ्याङ्क दिएर हिँड्थेँ। हिजो एकजना पूर्व सांसदको सुन्दाखेरि त 87,000 मुद्दाहरू बिचरा छन् भन्ने चाहिँ यति धेरै हो र?
होइन, यस्तो थियो, 40,000 त तपाईँले खालि सर्वोच्च अदालतको हो, त्यसमा अलिकति कमी आएको छ, अलिकति 25-30 हजार 30 हजारको हाराहारीमा आएको छ अहिले।
ए ए
तर के छ भने अब सर्वोच्च अदालत मात्रै त छैन नि, उच्च अदालतहरू छन्, 77वटा जिल्ला अदालत छन्, ती सबै अदालतहरूमा त मुद्दा विचाराधीन छ नि त। त्यो त 87,000 मात्र होइन, त्यसो जोड्दाखेरि त मलाई चाहिँ 5 लाख पुग्छ होला, लाखौँको सङ्ख्यामा पुग्छ नि। किनभने अहिले त खालि सर्वोच्च अदालत मात्रै अदालत होइन नि, सबभन्दा कठिनाई मान्छेलाई एकदम नजिकको अदालत भनेको जिल्ला अदालत छ। त्यहाँबाट चाहिँ के हुन्छ भने मान्छेले न्याय त्यहाँबाट इन्कार भयो भने या त्यहाँ न्याय पाएन भने अनि मान्छेले झन् कठिनाई हुन्छ। त्यस कारण जिल्ला अदालत त यो सबैभन्दा नजिकको अदालत भएकोले जनताको प्रति झनै रेस्पोन्सिभ, संवेदनशील हुनुपर्ने तह त्यो हो। र धेरै ठुलो सङ्ख्यामा जिल्ला अदालतहरूमा मामिलाहरू लम्बित छन्, विलम्बित भएका छन्। त्यस कारण अब खालि सर्वोच्च अदालतलाई मात्रै हेरेर हामीले धारणा बनाउनु हुँदैन। आखिर जसको मुद्दा जहाँ परेको छ त्यो त्यसको लागि त्यही इम्पोर्टेन्ट छ, त्यही नै उसको लागि सकस भएको छ, त्यही ऊ न्यायको पर्खाइमा छ। त्यस कारण के छ भने अब यो न्यायको यात्रा, न्यायको पर्खाइ लामो समय हुँदाखेरि अब यसले चाहिँ के हुन्छ भने न्यायका उपभोक्ताहरूलाई, नागरिकहरूलाई धेरै ठुलो निराशा दिँदो रहेछ। किनभने न्याय विलम्बित हुँदाखेरि त त्यो न्याय पाउँदा पनि न्याय नपाए सरह हुन्छ नि, नपाए सरह हुन्छ।
के मतलब भयो र?
अब कतिपय समय त कस्तो हुन्छ भने सर्वोच्च अदालतमै हामी हेरौँ, अधिकांश मुद्दाहरू जुन रिटहरू हुन्छन् त्यो चाहिँ के हुन्छ भने त्यसको औचित्य नै सिद्धिसकेका हुन्छ। अनि त्यसपछि फैसला गरेर के गर्ने? जस्तो अहिले भन्नुहोस् न, यो संसद पुनर्स्थापनाको बारेमा यो रिट परेको छ, सर्वोच्च अदालतले कुनै खासै चासो किन देखाएको छैन भने सामान्य किसिमको आदेश गरेको छ, न त्यो मुद्दालाई अग्राधिकार प्रदान गरेको छ, न सुनवाईको मिति तोकेको छ। अब पहिलो सुनवाई जुन पहिलो दौरको जुन रिट थियो त्यो कार्तिक 12 गते पहिलो सुनवाई हो। पहिलो सुनवाई हुनु नै हप्तौँ लगाइयो। त्यसपछि सुनवाई भइसकेपछि अदालतले जस्तो योभन्दा अगाडिको मैले नै यो संसद विघटनको बारेमा रिट हालेको थिएँ, त्यसमा अदालतले के आदेश दिन्थ्यो भने ल 7 दिनभित्र लिखित जवाब पेश गर्ने, थाम्ने म्याद नहुने, बाटोको म्याद पनि नहुने र यो दिनदेखि चाहिँ के छ भने सुनवाई हुने। त्यो लिखित जवाब परेको 3-4 दिनभित्रकै मिति तोकेर यो दिनदेखि लगातार सुनवाई हुने, अग्राधिकार पनि प्रदान गर्ने भन्ने आदेश गर्थ्यो। अहिले के गरेको छ भनौँ न, त्यो कार्तिक 12 गतेकै पनि अहिले पालो आएको, त्यसको सुनवाई हुन सकेको छैन। भनेपछि अब यो सुनवाई कहिले हुने त? भनेपछि अब फागुन 21 गतेपछि सुनवाई गर्नुको कुनै अर्थ भयो त? अनि फागुन 21 गतेपछि के भनिनेछ भने अब यो चाहिँ मुद्दाको अब औचित्य सिद्धियो, होइन?
औचित्य सिद्धिसक्यो।
त त्यस्ता धेरै मान्छेहरू चाहिँ जो कुनै नियुक्तिको कुराले लिएर रिट लिएर जान्छन्, अब त्यो चाहिँ त्यसको औचित्य सिद्धिन्छ, होइन?
अच्युत कृष्णकै त्यही थियो नि, अर्को सरकारले पुनर्नियुक्ति गरिसक्यो, अदालतले फैसला गरेकै छैन।
अब फैसला गरेको छैन। त त्यसमा के छ भने यो जुडिसियल पोलिटिक्स पनि बडो खतरनाक छ, किनभने कुन मुद्दाले ढिलाइ गर्ने, कुन मुद्दालाई चाँडै गर्ने, अब त्यो चाहिँ के छ भने फेरि अदालतको कर्मचारीहरूको, अदालतको प्रशासनको त्यसमा भूमिका हुँदो रहेछ। तत्काल जस्तो भन्नुहोस् न, यही पनि अब जस्तो सरकारले सोसल मिडिया प्लेटफर्म बन्द गर्यो, आज बन्द गर्यो, मैले भोलिपल्टै रिट पेस गरेँ, तर त्यो मुद्दै दर्ता गरेन, त्यसको सुनवाई नै गरेन। एकछिनलाई अनुमान गरौँ, यदि टाइमली त्यो कुरो मुद्दा दर्ता भएर त्यो मुद्दाको सुनवाई भएर कमसेकम अदालतले स्टे गरेको भए मुलुकको यत्रो विध्वंस हुन्थ्यो त?
भए
हुँदै थियो नि। त्यस कारण के छ भने अदालत पनि एउटा चाहिँ त्यसको रेस्पोन्सिभ छैन। अदालत पनि चाहिँ के छ भने हामी संविधानको रक्षक हौँ, नागरिकको अभिभावक हौँ, हामीले चाहिँ यो संविधानको रक्षा कवचको रूपमा हामी छौँ, हामी एउटा राष्ट्रको एउटा चाहिँ आधार स्तम्भ हो, सरकारको तिनवटा अङ्गमध्ये एउटा महत्त्वपूर्ण अङ्ग हो भन्ने त्यो कुराको रियलाइजेसन छैन। यति धेरै त्यहाँ ब्युरोक्रेसी हाबी छ। एक त जजेसहरूको माइन्ड पनि ब्युरोक्राट जस्तो छ, ब्युरोक्राटहरू त झन् ब्युरोक्राट भइ नै हाले। त्यस कारण के छ भने अब त्यो जस्टिसको कुरो चाहिँ बडो जटिल छ। मान्छेले न्याय पाउने कुरो यति धेरै प्रोसिडरल हर्डल्सहरू छन्, यति धेरै त्यहाँ चाहिँ प्रक्रियाको सञ्जाल यति धेरै छ कि त्यो न्याय पाउने कुरा कहिले न्याय पाए पनि न्याय नपाए जस्तो हुन्छ। मान्छेलाई यति धेरै परेसान गराइन्छ, यति धेरै दौडाउँछ, यति धेरैचोटि चाहिँ त्यहाँ तारी धाउनु पर्ने हुन्छ कि अब न्याय पाएन भने त झनै ठुलो पीडा भइ नै हाल्यो। तर न्याय पाउँदा पनि त्यो न्याय नपाए जस्तो हुन्छ, त्यस्तो स्थिति बनेको।
जस्तो एउटा मैले सुनेको थिएँ नि, तपाईँ विदेश पनि पढेर आउनुभयो, यो बेलायतको प्र्याक्टिस भनेर मैले सुनेको थिएँ। त्यहाँ चाहिँ मुद्दा मामिला हुने क्रममा हारेको पक्षले जितेको पक्षलाई चाहिँ खर्च जति हो त्यो चाहिँ क्षतिपूर्ति गर्नुपर्छ भन्ने सुन्थेँ, त्यो छ त्यो?
त्यो चाहिँ दिनु, त्यो अमेरिकामा पनि छ। लिगल कस्ट चाहिँ के छ भने तिराउनु पर्ने हुन्छ।
अँ
त्यस कारण के हो भने त्यहाँ मान्छेले जथाभावी झुटो मुद्दाहरू हाल्दैन, किनभने लेनाको देना हुन्छ, भोलि त्यो तिर्नुपर्ने हुन्छ, लिगल कस्ट सबै बेहोर्नु पर्ने हुन्छ।
अँ
त्यो चाहिँ अरू डेभलप कन्ट्रीहरूमा त्यो कुरा अमेरिकामा पनि छ, बेलायतमा पनि छ। त्यो जम्मै लयरको कस्ट सबै क्षतिपूर्ति तिर्दाखेरि त त्यो मान्छेले झुटो मुद्दा एक्ज्याक्टली।
लगभग तिर्न सकिँदैन त्यो त।
त्यस कारण मान्छेले त्यो झुटो मुद्दाहरू हाल्ने, अदालतको टाइम चाहिँ डिले गर्ने, अदालतको प्रोसेसलाई एब्युज अफ the process भन्छ, प्रक्रियालाई चाहिँ दुरुपयोग गर्ने, न्यायिक प्रक्रियाको दुरुपयोग गर्ने हिम्मत चाहिँ कसैले गर्दैन। नेपालमा धेरै के भइरहेको हुन्छ भने न्यायिक प्रक्रियाको दुरुपयोग भइरहेको हुन्छ। मुद्दा हाल्न पाएँ भन्दैमा जथाभावी मुद्दा हालिरहेको हुन्छ। वकिलहरू पनि कस्ता छन् भने हुँदै नभएका मुद्दा पनि यो पनि हाल भन्छ, त्यो पनि हाल्दै हुन्छ, एउटै जरियाबाट 15वटा मुद्दा क्रिएट गरिदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने के त्यो धेरै चाहिँ के छ भने त्यसले झन् जटिलता ल्याउँछ, झन् ढिलाइ हुन्छ। र यो चाहिँ के हुन्छ भने जसलाई चाहिँ रियल इन्जस्टिस परेको छ ऊ अदालत त आउनै पर्छ, आउनु पनि पर्छ, त्यसलाई हामीले इन्करेज गर्नुपर्छ। तर अरूलाई दुःख दिन, हैरानी दिन, त्यसै नै मुद्दा हालिदिने एक थरी पेसेवर मुद्दावाला हुन्छन्, जसको कामै जसको विरुद्ध पनि मुद्दा हाल्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने न्यायिक प्रक्रिया त त्यसको कारणले पनि विलम्बित हुन्छ नि त। हेर्नु, मलाई अमेरिकामा मेरो प्रोफेसरले भन्थ्यो कि लयरहरूले कहिले पनि फ्रीमा बहस नगर्नु, किनभने कस्तो स्थितिमा मात्रै फ्रीमा बहस गर्नु भने जसमा चाहिँ पक्षलाई गम्भीर अन्याय परेको छ र उसले चाहिँ त्यो एफोर्ड गर्न सक्दैन, तिर्न सक्दैन, त्यो स्थितिमा ठिक छ।
अँ अँ
कुनै एउटा महिला बलात्कृत भई उसको श्रीमानले घरबाट निकालिदियो, बालबालिकाको मुद्दाहरू छ, एकदमै गरिबीको रेखामुनि रहेका मुद्दाहरू व्यक्तिहरू छन् जो चाहिँ गम्भीर अन्यायमा परेका छन्, तर उनीहरू चाहिँ के छ भने लयर चाहिँ लयरको कस्ट चाहिँ एफोर्ड गर्न सक्दैन, तिनीहरूको मुद्दा प्रो बोनो भन्छ, तिनीहरूको मुद्दा लड्नु त्यो चाहिँ वकिलको धर्म हो।
अँ
तर कुनै मान्छे अब करोडपति छ, उसले लयरको फी तिर्न चाहँदैन, त्यस्तोको चाहिँ पहिले पनि फ्रीमा नगर्नु।
अँ
त्यो भनेको चाहिँ के हो भने त्यस्तो त्यसले गर्दाखेरि यो न्यायिक प्रक्रिया पनि विलम्बित हुन्छ र तिमीहरूको ज्ञान विवेक त त्यस्तो फटाहरूको लागि चाहिँ के छ भने दुरुपयोग हुन्छ।
दुरुपयोग भयो।
अनि क्रिमिनल केस पनि के हुन्छ भने त्यो नगर्नु फ्रीमा। क्रिमिनल केस गर्नुको मतलब त के छ भने तिमीले चाहिँ फी लिएर गऱ्यो भने त्यो चाहिँ आफ्नो प्रोफेसन भयो, त्यो आफ्नो लयरले आफ्नो फी लिएर बहस गर्यो।
ए अँ
तर यदि त्यो होइन भने फ्रीमा गर्नुको मतलब त के छ भने त्यसको अपराधमा आफू सहभागी हुनु हो नि त।
अँ
फ्रीमा फी लिएर गऱ्यो भने त प्रोफेसन भयो। फ्रीमा कसैले रेपिस्ट छ, मर्डरर छ, त्यसको तपाईँले फ्रीमा बहस गर्नुको मतलब के हो?
त्यसलाई उल्टो प्रवर्धन गर्नेतिर गयो।
त्यसलाई प्रमोट गरेको जस्तो हुन्छ नि त, त्यो पापमा सहभागी हुनु हो नि त।
अँ
त्यस कारण के छ भने जो इन्जस्टिसमा परेको ठिक छ, अपराधको जुन एकदम पीडित छन्, अपराधबाट पीडित भएका व्यक्तिहरू छन् र जो चाहिँ एकदमै कमजोर तबकाका व्यक्तिहरू हुन्, जसले चाहिँ लयर एफोर्ड गर्न सक्दैन, त्यस्तोको लागि चाहिँ फ्री लिगल एड दिनुपर्छ, प्रो बोनो गर्नुपर्छ। तर चाहिँ के छ भने अब यो चाहिँ व्हाइट कलर क्रिमिनलहरू छन् जो चाहिँ अपराध गरेका छन्, जसले चाहिँ के छ भने अरूलाई माथि अन्याय गरेका छन्, इन्जस्टिस गरेका छन् र आर्थिक रूपमा सक्षम छन्, त्यस्तो व्यक्तिको मुद्दा चाहिँ फ्रीमा नलिनु। त्यसले के गर्छ भने अदालतमा झन् मुद्दाको सङ्ख्या पनि बढाउँछ, प्रोसेसलाई डिले गर्छ, यो चाहिँ न्यायिक प्रक्रियालाई दुरुपयोग पनि गर्छ। पावरफुल व्यक्तिले के गर्छ भने त्यो मुद्दा हार्ने देख्यो भने प्रक्रियालाई दुरुपयोग गर्छ, झुटा मुद्दाहरू पनि हाल्छ र प्रक्रियालाई चाहिँ विलम्बितमाथि विलम्बित गर्दै जान्छ। त यसलाई चाहिँ के छ भने एब्युज अफ जुडिसियल प्रोसेस भन्छ। त्यस्तो मुद्दा पनि नेपालको अदालतहरूमा धेरै ठुलो सङ्ख्यामा चाहिँ दायर हुने गरेको देखिन्छ।
मलाई चाहिँ विदेशमा काम गर्ने पसिना बगाउने साथीहरूले एउटा सुझाव, एउटा प्रश्न भनेका थिए। सुझाव चाहिँ के थियो भने मरिमरि हामी अफगानिस्तान, लिबिया त्योभन्दा पनि सङ्कटग्रस्त मुलुकमा जोखिम मुलेर कमाउँछौँ, अनि त्यो सम्पत्ति यता पठाउँछौँ, आमाको नाममा राख्छौँ, दाजुभाइको नाममा राख्छौँ, श्रीमतीको नाममा राख्छौँ, पछि त्यसलाई नै उनीहरूले माखे साङ्लो हालेर चाहिँ आफ्नो बनाउँछन् र हामीलाई टाँट पल्टाइदिन्छन्। त्यसकारण त्यसरी कमाएको सम्पत्ति चाहिँ अविश्वसनीय आमा नै भए पनि, दाजु नै भए पनि, श्रीमती नै भए पनि नाममा नराख्नु, अरूका लागि यो कुरा भनिदिनु, यो भनेका थिए। अर्को चाहिँ एउटा के सोधिदिनु भनेका थिए भनेदेखि स्त्री धनसँग सम्बन्धित थियो, 10 दुनियाँ गरेर सम्पत्ति त्यहाँ कमाइएको हुन्छ, विदेशीसँग चाहिँ वैवाहिक सम्बन्ध गरेर त्यहाँबाट पनि सम्पत्ति यहाँ आएको हुन्छ, त्यो सम्पत्ति दाजुभाइ आमा वा अरूको नाममा राखिन्छ, त्यस्तो सम्पत्ति चाहिँ अंशियारमा लाग्छ कि लाग्दैन भनेर सोधिदिनु भन्थे। के हो यो चाहिँ?
अनि यसमा यस्तो हुन्छ, के हुन्छ भने यो हाम्रो कानुनी व्यवस्था के छ भने कसैले निजी ज्ञान, सिप र परिश्रमले कुनै सम्पत्ति कमाएको छ भने चाहिँ त्यसमा चाहिँ बाँकी अंशियारमा चाहिँ त्यो अंश दिनु परेन।
अँ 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 अँ
जस्तो तिनजना दाजुभाइ छन्, एकजनाले चाहिँ सरकारी जागिरे छ, एकजना घरमा खेती किसानी गरिरहेछ, एकजनाले बिजनेस गर्यो।
दाजुभाइ छ,
त्यो चाहिँ पैतृक सम्पत्ति जुन हो त्यो पैतृक सम्पत्तिमा चाहिँ अब सबैको हक लाग्छ, सबैमा चाहिँ डिस्ट्रिब्युट हुन्छ पैतृक सम्पत्तिमा।
भेरी गुड। अँ अँ अँ
तर दाजुभाइको सम्पत्तिमा के हुन्छ भने यदि त्यो दाजुभाइले को नाममा भएको सम्पत्तिको स्रोत यदि पैतृक सम्पत्ति छ भने, पैतृक सम्पत्ति त्यसको स्रोत हो भने अफकोर्स त्यो चाहिँ पैतृक सम्पत्तिको चाहिँ पैतृक सम्पत्ति वा त्यसबाट बढे बढाएको सम्पत्ति त्यसबाट छ भने, जस्तो कहिलेकाहीँ के हुन्छ भने घरमा राजीनामा लिएर लिन्छ, कुनै एउटा अंशियारको नाममा सम्पत्ति राखिन्छ।
अँ अँ
सामान्यतया त के हुन्छ भने अब बुवा जीवित हुँदाखेरि बुवा आमाकै नाममा राख्ने चलन हुन्छ, त त्यसमा त प्रब्लम भएन।
अँ बुवा अँ यस
तर कहिलेकाहीँ चाहिँ के छ भने दाजुभाइको बिचमा ल जेठो दाजुभाइले दाजुले कारोबार गर्छ, त कहिलेकाहीँ उसले पैतृक सम्पत्तिबाट किनेको, पैतृक सम्पत्तिबाट बढे बढाएको सम्पत्ति हो भने त अफकोर्स त्यसलाई त अंश दिनु पर्यो।
पर्यो।
तर के हुन्छ भने अब कम्युनिजम किन फेल भयो? किनभने सबै सम्पत्ति राज्यको भनिदियो, मान्छेको इन्सेन्टिभ भएन नि।
भनिदियो,
सगोलमा पनि के छ भने एउटा भाइले एकदम मरेर कमाउने, दुःख गर्ने, एउटाले चाहिँ केही पनि नगर्ने, अनि दुःख गरेर कमाएको सम्पत्ति सबैले भाग लाग्यो भने त्यो त इन्जस्टिस हुन्छ, त्यो त इन्टरप्रेनरसिप डेभलप हुन पाउँदैन, मान्छेले मेहनतै गर्दैन, यो त यो सबै दाजुभाइमा अंश लाग्ने हो, किन मेहनत गर्ने भन्ने हुन्छ।
कमायो भने अँ
त्यस कारण के छ भने कानुनले के बन्दोबस्त गरेको छ भने त्यो चाहिँ यदि त्यो पैतृक सम्पत्ति हो भन्ने कुरा प्रमाणित हुन्छ वा पैतृक सम्पत्तिबाट सगोलकोबाट बढी बढाएको सम्पत्ति भन्ने प्रमाणित हुन्छ भने चाहिँ त्यो सबै अंशियारमा भाग लाग्छ। तर कहिलेकाहीँ यो बडो जटिल भइदिन्छ, किनभने त्यो साँच्चीकै अब दुःख गरेर कमाएको हुन्छ तर स्रोत प्रमाणित गर्न सक्दैन, आफैले कमाएको हुन्छ।
अँ
जस्तो कुनै एउटा दाजुभाइले दुःख गरेर कमायो तर चाहिँ के छ भने उसले प्रमाणित गर्न सकिरहेको हुँदैन, किनभने प्रमाण पुर्याउने भार उसको हुन्छ, यो मेरै निजी आर्जन हो, मेरै ज्ञान सिपले मैले कमाएको हुँ भन्ने कुरो यो चाहिँ साबित गर्न नसकेको कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने सबैमा अंशबन्डा गरिदिन्छ।
कमायो अँ अँ
त त्यस्तो धेरै केसहरूमा चाहिँ के छ भने गम्भीर चाहिँ सिरियस इन्जस्टिस भएको छ।
स्त्री धन भन्ने चाहिँ हुन्छ हुँदैन, के हुन्छ त्यसको?
होइन, स्त्री धन त अब जस्तो माइती मावलीबाट पाएकोमा सम्पत्तिमा उसको आफ्नो चाहिँ त्यो चाहिँ बन्डा गर्न कर लाग्दैन, त्यो कसैले दिन पर्दैन।
विवाहिता महिलाबाट नै आएको चाहिँ दाजुभाइमा कस्तो हुन्छ? जस्तो आमाको नाममा राखियो, विवाहिता दुलैबाट आयो, विदेशमा आर्जन गरेको प्रमाणित भयो अथवा भएन भने चाहिँ के हुन्छ त्यसको?
होइन, यस्तो छ, अब कुनै पनि महिलाको के हुन्छ भने उसको निजी आर्जन, उसले आफ्नै कमाएको या उसले माइती मावलीबाट पाएको, त्यो चाहिँ एक्सक्लुसिभ उसको प्रपर्टी हो, उसको प्रपर्टी हो, उसले चाहिँ कसैलाई चाहिँ दिन परेन, अरू दाजुभाइले दिन परेन।
अँ अँ कमाएको पाएको, ए
तर अब के हुन्छ भने आमाको सम्पत्ति चाहिँ त फेरि छोराछोरीको लागि सबैले दिनुपर्ने हुन्छ। आमाले चाहिँ आमाको जुन सम्पत्ति हुन्छ पैतृक, त्यो चाहिँ ऊ चाहिँ सबै अंशियालाई लाग्छ। फेरि सबै अंशियार
त्यसरी त्यो बाटोबाट आएको आमाको नाममा रहेको के हुन्छ? त्यो बाटोबाट आयो, आमाको नाममा रह्यो, मुद्दा मामिला पऱ्यो भने के हुन्छ?
अब त्यो कहिलेकाहीँ यस्तोमा बडो जटिल भन्छ। जटिल के हुन्छ भने अब किनभने आमाको नाममा छ, आमा त सबै साझा भयो, सबैको साझा भयो, तर यो कुरो चाहिँ अब कहिलेकाहीँ स्थापित गराउन बडो गाह्रो हुन्छ, किनभने त्यहाँ अब सगुलको सम्पत्ति सबैको परेको हुन्छ होइन, नाम चाहिँ आमाको हुन्छ।
अँ साझा भयो। अँ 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 हुन्छ
यस्तो स्थितिमा चाहिँ के छ भने अब अन्यथा प्रमाणित गर्न सकेन भने यो चाहिँ पर्टिकुलर फलानाकै यो चाहिँ ले गरेर यो किनिएको हो भन्ने कुरो प्रमाणित गर्न यो स्थितिमा चाहिँ जटिल हुन्छ आमाको नाममा छ भने।
भने
त्यस कारण के छ भने कहिलेकाहीँ अब एउटा छोराले कमाएको हुन्छ, सम्पत्ति आमाको नाममा राखिदिन्छ, अरू दाजुभाइ पनि छन् भने यसमा चाहिँ अलिकति जटिलता हुन्छ।
हुन्छ हुन्छ। अँ अँ
तर सैद्धान्तिक रूपमा हामीले के बुझ्नु पर्यो भने त्यो कुरा प्रमाणित गर्न सक्यो भने कि यो चाहिँ एउटा कुनै छोराको बाटोबाट मात्रै आएको हो, त्यसमा अरू छोराको कन्ट्रिब्युसन छैन, अरू चाहिँ यसको चाहिँ पैतृक स्रोत यसको केही पनि होइन भन्ने कुरा यदि स्थापित भयो भने चाहिँ एउटा कुरा होला।
बाटोबाट आएको हो।
अदरवाइज चाहिँ त के छ भने यो यस्तो तथ्य भएको केसमा चाहिँ अलिक गाह्रो हुन्छ।
एउटा अन्तिम यसमा चाहिँ व्यक्तिगत जस्तो भयो, जस्तो त्यस्तो क्रममा सन्तान बढाउने नाममा आमा वा बाबुले प्रपञ्च गरेर घरमा काम गरेको अथवा कुनै परचक्रीलाई मेरै बच्चा हो भनेर नागरिकताको प्रपञ्च गरे र त्यो गलत हो भन्ने पुष्टि भयो भने दण्डको व्यवस्था छ कि छैन?
होइन, पुष्टि भयो भने त सजाय हुन्छ। अहिले त के हुन्छ भने छोरा नभएकोलाई छोरा भनेर नागरिकता दिलाउनु, झुटा विवरण लिएर नागरिकता दिलाएको त्यो त फेरि जेल सजाय हुन्छ, कैदको सजाय छ।
अँ ए
त्यस कारण त्यो त गर्न मिल्दैन। अब अहिले त कस्तो भइदिएको छ भने यो साइन्टिफिक एभिडेन्स पनि हेर्न थालियो, डिएनए टेस्ट पनि हुन्छ, यो बाबुआमाकै सन्तान हो कि होइन भन्ने कुरा त अब डिएनए त एकदमै साइन्टिफिक एभिडेन्स भयो, त्यसलाई त अकाट्य हुन्छ त्यो।
हुन्छ।
त्यस कारण के हो भने अब त्यो कुरा चाहिँ त अलिक जटिल छ। त्यो कुरो अब पहिला चाहिँ धेरैले त्यस्तो गरे, अब कसैले उजुरी नै नगरेको स्थिति पनि छ। तर यो कुरो यदि उजुरी पर्यो भने अब यो चाहिँ त गम्भीर अपराधको श्रेणीमा पर्छ, किनभने हुँदै नभएको छोरालाई यो मेरो छोरा हो, त्यसलाई नागरिकता दिलाउनु, त्यसलाई फेरि के छ भने अब अंश अरू छोराहरूलाई चाहिँ भेदभाव गरेर त्यसलाई अंश दिनु, त यसै पनि नागरिकता सम्बन्धी कसुर भइहाल्यो नि।
एउटा यो न्यायका उपभोक्ताको सन्दर्भमा एकजना प्रधान न्यायाधीशसँग मैले पहिला पनि कुरा गरेका थिएँ, जो अलरेडी विलम्ब भइरहेका मुद्दाहरू छन् तिनलाई चाहिँ छोटो बाटोबाट चाँडो न्यायिक फैसलामा गर्ने एउटा अभ्यास सर्वोच्च अदालतमा छ भनेर भन्नुहुन्थ्यो। त्यो छ स्थिति अहिले?
अहिले चाहिँ गर्नलाई चाहिँ त्यो एउटा अभियान फाँट भनेर तयार गरिएको छ।
ए अँ
त्यो चाहिँ के हो भने त्यो पुराना मुद्दाहरूलाई त्यो फाँटमा गर्ने र त्यो चाहिँ त्यसको पेशी पनि छिटो छिटो दिन्छ र त्यो हटाउन पनि पाइँदैन, त्यो चाहिँ स्थगित गर्न पाइँदैन।
अँ अँ अच्छा
अरू मुद्दाहरू चाहिँ स्थगित गर्न पनि मिल्छ, त्यस्तो पनि गरेको छ। त्यसले गर्दाखेरि अहिले पुराना मुद्दाहरूको सङ्ख्या चाहिँ पहिलेको भन्दा उल्लेखनीय रूपमा चाहिँ कमी चाहिँ आएको छ।
अँ
त्यो अभियान फाँटले गर्दाखेरि, अभियान सञ्चालन गरिएकोले एउटा स्पेसल एरेन्जमेन्ट गरियो कि 5 वर्षभन्दा माथिको मुद्दाहरूलाई अभियान फाँटमा राख्ने, अनि अभियान फाँटमा भएपछि त त्यसको पेशी पनि नभए सर्वोच्च अदालतमा एउटा पेशीपछि अर्को पेशी 3 महिना 4 महिनापछि जान्छ। त अभियान फाँटको मुद्दा झन्डै झन्डै 2 हप्तादेखि 3 हप्तामै, बढीमा 1 महिनामै पेशी दिन्छ, फेरि त्यो हटाउन पाइँदैन।
अँ
त त्यसले गर्दाखेरि मुद्दामा चाहिँ उल्लेखनीय कमी चाहिँ आएको छ, त्यो पुराना मुद्दाहरूमा उल्लेखनीय कमी चाहिँ आएको छ।
जस्तो एकजना पुराना प्रधान न्यायाधीशले मसँग के भन्नुहुन्थ्यो भनेदेखि हाम्रो चाहिँ 21 जना न्यायाधीशको दरबन्दी हो, 11जना 12जनाले हामीले काम चलाउनु पर्ने हुन्छ, त्यसकारण यो सब भएको भन्नुहुन्थ्यो। त्यसमा तर्क छ?
अब त्यसमा धेरै फ्याक्टर छन्, यो पनि एउटा फ्याक्टर हो, किनभने जस्तो न्यायाधीशहरूको चाहिँ सिट त्यहाँ खाली रहन्छ, समयमा नियुक्ति हुँदैन।
अँ अँ
कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब 21 जनाको छ तर बहालवाला न्यायाधीशहरू 15-16 जना मात्रै रहने गर्छ, 21 पुगेको कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने यो न्यायाधीशहरूको नियुक्ति टाइमली नभएको कारणले पनि अब न्यायाधीशहरूको सङ्ख्या थोरै भयो भने अब अफकोर्स त्यो त ढिलाइ हुने नै भयो, किनभने 21 जना हुँदाखेरि झन्डै झन्डै 10वटा इजलास हुने भयो, एउटा सिङ्गल इजलास पनि हुने भयो। अब 14 जना न्यायाधीश भयो भने 7वटा इजलास हुन्छ, भनेपछि त्यसले गर्दाखेरि पनि मुद्दा चाहिँ जाम भएर बस्छ। जस्तो अहिले भन्नुहोस् न, अहिले अदालतै जल्यो, अदालत जल्दाखेरि त झन्डै झन्डै 3-4 महिनादेखि त एउटा रेगुलर सुनवाई पनि हुन सकिरहेको छैन। अस्ति त अब इजलास नै थिएन, अहिले बल्ल बल्ल त्यो नयाँ बनेको बिल्डिङमा जेन तेन चाहिँ त्यहाँ इजलासहरू सारिएको छ, त्यो बिल्डिङ पनि कम्प्लिट भएको छैन। त्यसले गर्दाखेरि अब धेरै फाइलै जल्यो, त्यो फाइल रिकभरीको प्रोसेस अहिले जारी छ। अब त्यसपछि फेरि कोरोना आयो, कोरोनाले पनि के छ भने अब वर्षौँसम्म त्यहाँ मुद्दाको सुनवाई नै चाहिँ के छ भने बाधित भयो। अब यो धेरै फ्याक्टरहरू छन्, न्यायाधीशहरूको सङ्ख्या, न्यायाधीशहरूको सक्षमता पनि। न्यायाधीशहरूले के छ भने अब मुद्दा जटिल मुद्दा देख्यो भने त्यो एउटा एउटा आतेपाते आदेश गरेर मुद्दा पन्छाउन खोज्छन्। उनीहरू चाहिँ जटिल मुद्दाहरू यो के हो कसो हो भन्ने लाग्छ उनीहरूलाई, त्यो एउटा क्षमताको पनि अभाव छ। धेरै ठुलो सङ्ख्यामा अयोग्य र असक्षम व्यक्तिहरू न्यायाधीश नियुक्त भएका छन्, मुद्दै बुझ्दैनन्, होइन। त्यस कारण के छ भने अब यो धेरै फ्याक्टरहरू छन् जसले गर्दाखेरि यो न्यायिक प्रक्रिया चाहिँ विलम्बित भइरहेको हुन्छ।
जस्तो यो न्यायाधीश नियुक्तिको बारेमा चाहिँ तपाईँको अनुभव के छ?
न्यायाधीश नियुक्ति नेपालमा पारदर्शी छैन, सक्षम र योग्य व्यक्तिहरू न्यायाधीश हुन सक्ने वातावरण छैन। धेरै ठुलो सङ्ख्यामा चाहिँ लेनदेनको आधारमा र राजनीतिक एउटा ब्याकिङको आधारमा पोलिटिकल पार्टीको हेडक्वार्टरबाट नाम पठाएर पनि न्यायाधीशहरू नियुक्ति गरिएको छ। त्यो चाहिँ त्यो कायमै छ। लेनदेनको आधारमा पनि नियुक्तिहरू भएकै छ भन्दाखेरि र नातागोताको आधारमा पनि नियुक्ति भएकै छ। पहिला खालि के थियो भने, योभन्दा पहिला चाहिँ के थियो भने नातागोताको आधारमा नियुक्ति भयो। त्यसपछि के भयो भने राजनीतिक दलले ठाडै चाहिँ पोलिटिकल पार्टीको हेडक्वार्टरबाट चाहिँ नाम पठाउन थाल्यो। अहिले यो सबैको मिक्स छ। अब तिनटै फ्याक्टरहरू प्यारलेली वर्क गरिरहेछन्। नातागोता पनि पर्नु पर्यो, त्यो पनि एउटा फ्याक्टर हो। राजनीतिक दलको हेडक्वार्टरले पनि नाम पठाउनु पर्यो, त्यो अर्को योग्यता भयो। अर्को योग्यता चाहिँ लेनदेन अर्को योग्यता हो। अब यो तिनवटा योग्यताका आधारमा यदि न्यायाधीश नियुक्त भयो भने त्यहाँ त मेरिट भन्ने त हुँदैन, योग्य र सक्षम व्यक्तिहरू त पर्दैनन् त्यसमा। त्यसमा असक्षम व्यक्तिहरू, भ्रष्ट व्यक्तिहरू जसको वकालत चलेको हुँदैन। फेरि यहाँ वकिलबाट नियुक्त गर्ने भने कस्तो हुन्छ भने त्यसको कन्सेप्ट के हो भने लिगल ल्युमिनरिजहरू, बेस्ट र एबलेस्टहरू, जसले चाहिँ लिगल प्रोफेसनमा आउटस्ट्यान्डिङ पर्फर्मेन्स गरेको छ, त्यस्तोलाई चाहिँ नियुक्त गर्ने हो नि त। अब यहाँ त के छ भने जसको वकालत चल्दैन, झिँगा मारेर बसिरहेको हुन्छ, कायदाले 10वटा मुद्दामा पनि बहस गरेको छैन, त्यस्ता व्यक्तिहरू चाहिँ नियुक्ति गर्ने गरिन्छ। किनभने त्यहाँ चाहिँ पर्दा पछाडिको खेल अर्कै छ, लेनदेनको खेल छ, राजनीतिक स्वार्थको खेल छ। त त्यसले गर्दाखेरि न्यायपालिकाको जुन एउटा इन्टिग्रिटी हो, त्यसको जुन क्रेडिबिलिटी हो, त्यसको जुन पवित्रता हो, त्यो नष्ट भएको छ, त्यो ध्वस्त भएको छ। र न्यायपालिकाप्रति चाहिँ के छ भने न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति नै पब्लिक ट्रस्ट हो। अहिले चाहिँ के छ भने पब्लिक ट्रस्ट भन्ने एलिमेन्ट चाहिँ अहिले त्यहाँ छैन। जनताले विश्वासै गरिरहेको छैन कि न्यायपालिकाले साँच्चीकै यहाँ जस्टिस हुन्छ भन्ने कुराको चाहिँ पत्यार चाहिँ पार्न सकेको छैन। र यसको मेजर कारण के हो भने यसको एपोइन्टमेन्टको प्रोसेस नै एकदमै अपारदर्शी छ, एकदमै त्यो प्रक्रिया नै दूषित छ। भन्नको लागि त त्यहाँ न्याय परिषदको व्यवस्था गरियो। न्याय परिषदमा चाहिँ के हो भने त्यो भयो भने चाहिँ सक्षम व्यक्तिहरू, एबल सक्षम व्यक्तिहरू, हाई इन्टिग्रिटी भएका व्यक्तिहरू नियुक्त होलान् भनेर। तर त्यहाँ त झन् ज्यादा मेनिपुलेसन भयो, झन् त्यहाँ चाहिँ भागबन्डा भयो, ठाडो त्यहाँ कार्यकर्ता तन्त्र हाबी भयो, नाता तन्त्र हाबी भयो।
ठाडो कार्यकर्ता देखिन्छ त्यहाँ त।
भनेपछि त यो यसले गर्दाखेरि अब यदि न्यायपालिका नै क्रेडिबल भएन भने अनि स्टेटका अरू, किनभने स्टेटका अरू इन्स्टिट्युसन्सहरूले गरेका गल्तीहरू, कमी कमजोरीलाई एउटा सच्याउने ठाउँ त अदालत हो नि, होइन? जस्तो एउटा चाहिँ अस्ति एउटा इन्डियाको सुप्रिम कोर्टको नयाँ चिफ जस्टिस हुनुभयो सूर्यकान्त। त भारतमा उनले के भन्थ्यो भने एउटा चाहिँ गाउँघरमा जहाँ पनि एउटा भनाइ छ, एउटा चाहिँ उखान छ, ठिक है तुमको हम अदालत में देख लेंगे। त्यो भनेको चाहिँ के छ भने जुडिसियरीप्रतिको ठुलो फेथ हो नि, होइन? उनीहरू जसलाई पनि भन्छ देख लेंगे कोर्टमा, होइन? त्यो त अदालतप्रतिको ठिक छ, अहिले तिमीले मलाई जति हेपे पनि जे गरे पनि पुलिसलाई पनि ल ठिक है अदालत में देखेंगे भनेपछि त्यो त एउटा यो इन्स्टिट्युसन छ जहाँ मैले जस्टिस पाउँछु, म माथि भएको अन्यायको चाहिँ के छ भने म रेमेडी पाउँछु भन्ने यो जुन एउटा फेथ हो नि, यो धेरै ठुलो स्ट्रेन्थ हो नि।
देखेंगे। फेरि आम मान्छे पनि अत्यन्त त्रसित हुन्छन् अरे अदालत फेस गर्न चाहिँ भन्थे, योचोटि पनि मलाई भन्थे।
हो हो हो, एक्ज्याक्टली हो नि। अदालतले जस्तो भन्नुहोस् न, अदालतप्रतिको क्रेडिबिलिटी यति हाई रहेछ। मैले यो त्यसको एउटा मैले यो अयोध्या केसबाट मैले फिल गरेँ। अयोध्या केसमा जुन दिन त्यो वर्षौँदेखिको त्यो चाहिँ सल्भ हुन सकिरहेको थिएन, मुद्दा चाहिँ सर्वोच्च अदालतमा सुप्रिम कोर्टमा थियो। त्यो के भयो भने जुन दिन अदालतको अब जजमेन्ट आज आउँदैछ भनेपछि अल इन सारा भारतभरि नै हाई अलर्टमा राखिएको थियो सेक्युरिटीलाई, र के थियो भने ठुलै दङ्गा फसाद होला भनेर।
अब चाहिँ के छ भने यो चाहिँ के छ भने यो यसलाई चाहिँ जस्तो सुकै परिस्थिति पनि आउन सक्छ, त्यस कारण सेक्युरिटी फोर्सलाई हाई अलर्टमा राखिएको थियो। तर के भयो भने जब कोर्टले आफ्नो जजमेन्ट दियो, त्यो जजमेन्ट भएपछि त्यो कसैले न मुसलमानले एक शब्द त्यसको खिलाफमा बोले, न हिन्दूले बोले। एकजना मुस्लिम नेताले भने कि होइन अब ठिक छ, कोर्टले अब अर्डर दिइसक्यो, अब हिजोसम्म हाम्रो झगडा थियो, अब अदालतको यो आदेश आएपछि त हामीले सबैले मान्नै पर्छ, अदालतलाई पनि मान्दिनँ भन्न पाइन्छ त भनेर चाहिँ हेर्नुहोस्, यो ठुलो कुरा हो, अदालतको ठुलो ट्रस्ट हो। नेपाल जस्तो मुलुक भयो त अदालतै जलाइ, यहाँ नेपालमा त अदालतै जलाइदियो। हेर्नुहोस्, संसारमा जहाँ पनि क्रान्ति हुन्छ, आन्दोलन हुन्छ, अदालत भन्ने चिज कहीँ पनि जलेको छैन।
हो।
नेपाल एउटा मात्रै यस्तो देश हो जसमा क्रान्तिको नाममा, आन्दोलनको नाममा चाहिँ अदालत जलाइएको छ। भनेपछि कत्रो यो क्रिमिनल एलिमेन्टहरूले अदालत समेत जलाए, हेर्नुहोस् त, न्यायको मन्दिरै जलाए। अब योभन्दा खतरनाक कुरा के हुन्छ? त्यस कारण के छ भने अदालत एज अ इन्स्टिट्युसन यसको ट्रस्ट यदि कमजोर हुँदाखेरि त्यो लोकतन्त्र कमजोर हुन्छ, त्यो भनेको चाहिँ पिपुलको आस्था कमजोर हुन्छ, त्यो भनेको चाहिँ के छ भने लोकतन्त्र त्यहाँ सर्भाइभ गर्न सक्दैन। तर अब यहाँ त के हो, अदालतै ध्वस्त पारियो।
जस्तो योचोटि जो अदालत ध्वस्त पारिएको छ, यसले पारिरहेको र दीर्घकालीन हिसाबले कतिसम्म घातक प्रभाव पारेको छ, के भन्न सक्नुहुन्छ तपाईँ?
होइन, यो त यसको त धेरै ठुलो, यसको त यो त बियोन्ड our imagination, हामीले सोच्न सक्दैनौँ। किनभने त्यहाँ त अदालतको भवन मात्रै जलेको छैन नि त, त्यसको त आस्था नै जलेको छ, त्यसका डकुमेन्टहरू जल्यो, पुस्तकालय पनि जल्यो, डकुमेन्ट एक्ज्याक्टली त्यसको चाहिँ अर्काइभहरू जल्यो, मुद्दाको चाहिँ के छ भने पुराना फाइलहरू जले, त्यो त न्यायिक जुन इतिहास नै जल्यो नि।
पुस्तकालय पनि जल्यो क्या? पुस्तकालय
र अब अहिले करेन्ट मुद्दाको अब हेर्नुहोस् कति मुद्दा फैसला भइसकेका थिए, के फैसला भएको थियो, त्यो कहाँबाट कसरी के गर्ने, मान्छेको त्यहाँ चाहिँ कसैको जन्मकैद हुने मुद्दा छ, कसैको जागिरको मुद्दा छ, कसैको चाहिँ करोडौँ रुपियाँको सम्पत्तिको मुद्दा छ। मान्छेको हरेक मुद्दाको फाइलमा मान्छेहरूको भाग्य र भविष्य जोडिएको हुन्छ नि, त्यो एउटा कागजको एउटा फाइल मात्रै हुँदैन नि, त्यहाँ मान्छेको चाहिँ के छ भने मान्छेको लाइफसँग जोडिएको कुरा हुन्छ नि त, मान्छेको जीवनसँग जोडिएको कुरा हुन्छ नि, त्यो जल्यो हेर्नुहोस्। अब त्यसको चाहिँ अब कतिपय सकल प्रमाणहरू जले, अब कहाँबाट ल्याउने त्यो सकल प्रमाण, त्यसको के थियो त्यो नै जल्यो। अब अहिले चाहिँ के छ भने कानुन व्यवसायहरूसँग भएको डकुमेन्टहरू ल्याऊ भनिरहेछ। अब अहिले एउटा पक्षले राखेको डकुमेन्ट अर्को पक्षले होइन भन्ला, एउटा पक्षले भएको प्रमाण यो होइन भन्ला,
त्यही हिनामिना गरिएला,
त्यही होला होइन। अब यस कारण के छ भने यो त यति धेरै ठुलो ड्यामेज भएको छ, इरिपेरेबल अपूर्णीय क्षति पुगेको छ। र यो साँच्चीकै भन्यो भने यो फेरि हेर्नुहोस् है, यो जेठ भाद्र 24 गते मुलुकको अस्मितामाथि प्रहार भयो के, राज्यको तिनटै अङ्गलाई ध्वस्त बनाइयो, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। संसद भवन जलाइयो, सिंहदरबार जलाइयो र सर्वोच्च अदालत जलाइयो, अरू अदालत पनि जलाइयो। भन्दाखेरि हेर्नुहोस् त नेपालको यो त सोभरेन्टीमाथिकै एट्याक हो नि त। नेपाल चाहिँ इन्डिपेन्डेन्ट नेसन होइन भन्ने जस्तो पार्न खोज्यो नि, पुरै ग्राउन्ड जिरोमा पुर्याउन खोज्यो नि, अदालत पनि जलाइयो, संसद पनि जलाइयो, सिंहदरबार पनि जलाइयो।
सुरक्षाले त्यो सुरक्षा दिन नसकेको नाङ्गो भयो।
अब सुरक्षा दिन सकेन। अब यो त के छ भने सुरक्षा फौजले चाहेको भए मानवीय क्षति पनि गर्नु पर्दैन, खालि अलिकति पोजिसन मात्रै लिएको भए यो सबै रोकिन्थ्यो होला। तर के हो भने त्यो खै एउटा रहस्यमय तरिकाले चारैतिर चाहिँ के छ भने स्टेट एउटा भ्याकुम क्रिएट गरियो, रहस्यमय थियो त्यो। कसरी यो भ्याकुम क्रिएट भयो? गभर्नेन्सको vacuum, security vacuum, political vacuum एकैचोटि चाहिँ के हो भने यो त एउटा कोअर्डिनेटेड एट्याक हो। यो त कस्तो थियो भने मानव कुनै एउटा विदेशी सेनाले नेपाललाई कब्जामा लिएको छ र एकदमै कोअर्डिनेटेड ढङ्गले एट्याक गर्दैछ, देशभरि देशव्यापी रूपमा एउटा 5-6 घन्टाभित्र यसरी कहाँ ध्वस्त गर्न सक्छ। त्यस कारण I think it's a serious design भएको छ। 23 गतेको त्यो अर्ग्यानिक थियो, त्यो जेनजी बालबालिकाहरूले प्रोटेस्ट गरे, तर अब त्यसपछिको नरसंहार भयो। त्यो नरसंहार चाहिँ के छ भने त्यो पनि एउटा अक्षम्य अपराध हो, त्यो पनि दण्डित हुनुपर्छ। 24 गतेको चाहिँ के छ भने यो जुन संरचनाहरू राष्ट्रको संरचनामाथि, राष्ट्रको अस्मितामाथि जुन प्रहार भएको छ त्यो पनि अदण्डित रहनु हुँदैन। यी गम्भीरतम अपराधहरू हुन् र यी गम्भीरतम अपराधहरू चाहिँ कुनै पनि तरिकाले चाहिँ यो अदण्डित रहनु हुँदैन।
जस्तो यो नरसंहार सम्बन्धमा भन्नुभयो, त्यसमा आयोग पनि गठित छ। यसको कार्यक्षेत्र, यसको कार्यशैली, यसलाई चुनौती पनि दिइराखेका छन् सरकार पक्षले, त्यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, चुनौती के हुन्छ भने अब यो स्टेटको पावर हो। स्टेटले चाहिँ के हो भने यत्रो गम्भीर अपराध भइसकेपछि त्यसको ट्रुथ, जस्टिस एन्ड एकाउन्टेबिलिटी त्यो स्टेटको मिनिमम कर्तव्य हो। त्यसको तथ्य स्थापित हुनु पर्यो कि कति क्षति भयो, त्यो क्षतिकर्ताहरू को थिए, पर्दा पछाडिका शक्तिहरू को थिए, कसरी लागेको थियो, षड्यन्त्र कसरी बुनिएको थियो, यो चाहिँ राष्ट्रले थाहा पाउनु पर्यो। Truth has to be establish. र यो किनभने यो चाहिँ भविष्यमा यस्तो नदोहोरियोस् भन्नको लागि पनि अहिलेको यो पर्दा पछाडिका शक्तिहरूको पनि नकाब उत्रिनु जरुरी छ।
पनि
त्यसमा ट्रुथ स्थापित हुनु पर्यो। जस्टिस चाहिँ जुन चाहिँ मारिए, बालबालिकाहरू मारिए, नागरिकहरू मारिए, त्यसको चाहिँ के छ भने जस्टिस हुनैपर्छ। त्यसको चाहिँ जस्टिस भनेको पीडितले न्यायको अनुभूति गर्नु पर्यो, पीडकलाई दण्डित गर्नु पर्यो, पीडकलाई न्यायको कठघरामा उपस्थित गर्नु पर्यो। र एकाउन्टेबिलिटी, जसले यो गर्यो, जसले यसलाई इन्जिनियर गर्यो, त्यसको चाहिँ जवाबदेहिता, त्यसको एकाउन्टेबिलिटी चाहिँ सुनिश्चित हुनु पर्यो। त्यो भएन भने भविष्यमा यस्ता फेरि दुर्घटनाहरू धेरै हुनेछन्। किनभने यसको कोसिस के पनि हुनु पर्यो भने भविष्यमा पुनः नदोहोरिने सुनिश्चितताको लागि पनि अहिले ट्रुथ, जस्टिस एन्ड एकाउन्टेबिलिटी स्थापित हुनु पर्यो। त्यो भएपछि के हुन्छ भने भविष्यमा नदोहोरिने एउटा सुनिश्चितता हुन्छ, नन अकरेन्स।
अथवा त्यो त्रुटिको लागि कुन दण्ड पनि अभिलेखीकृत हुने भयो,
त्यो त दण्ड त अब हत्याको लागि हत्याकै दण्ड छ हैन। अब निहत्थामाथि गोली चलाएको, आगजनी गरेको, त्यो त के छ भने प्रति व्यक्ति प्रमाणको आधारमा र प्रति व्यक्ति चाहिँ उसको क्राइममा, कमिसन अफ the क्राइममा, अपराधमा उसको लेभल अफ इन्भल्भमेन्ट के छ, उसको संलग्नताको मात्रा कति छ, त्यो अनुसार चाहिँ के छ भने ऊ दण्डित हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो। यो चाहिँ के छ भने it's a serious crime र हाम्रो राष्ट्रिय कानुनले पनि भन्छ र अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने the serious crime shall not go unpunished. यो गम्भीर अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन। यो चाहिँ के छ भने यो स्टेटको मिनिमम धर्म नै त्यही हो। राज्यले ल एन्ड अर्डर कायम गर्नै पर्छ, अपराधीलाई दण्ड दिन सक्नै पर्छ। त्यो पनि गरेन भने राज्यको के औचित्य चाहियो?
के औचित्य भयो?
किन राज्य चाहियो? किन हामीले ट्याक्स तिर्ने? विकास डेभलपमेन्ट भन्ने कुरा त सेकेन्ड्री कुरा हो। पहिलो कुरा त के छ भने यो दण्ड विधान बलियो हुनु पर्यो मुलुकको। अब यसका लागि चाहिँ के छ भने अब आयोग गठन गरिएको छ। अब एक थरी अब केपी ओलीजी भन्नुहुन्छ म यसलाई मान्दै मान्दिनँ, म यसमा चाहिँ बयानै दिन्न, मलाई चाहिँ गोली ठोक भन्नुहुन्छ। अब पहिलो कुरा चाहिँ के छ भने उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तर भाषा उहाँको टोली गुन्डा जस्तो छ। जुन व्यक्तिले हेलिकप्टर चढेर ज्यान बचाएर भाग्यो, अब अहिले भन्दैछ मलाई गोली ठोकिने म तयार छु, टोली खेलमा गोली ठेक्ने तयार छु, होइन? गुलेलीसँग होइन, त्यो बेला चाहिँ म चाहिँ बालुवाटार छोड्दै छोड्दिनँ, बरु म यहीँ गोली खान्छु भन्न सक्नुभयो, होइन?
त्यही बेला गोली खाएको भए त कतैको अल्छी हुन्थ्यो। त्यो त प्रोपर हुन्थ्यो बरु।
होइन, म चाहिँ किनभने म एउटा प्रधानमन्त्री हुँ, मुलुक जलिरहेको छ, म चाहिँ कसरी यो देशलाई जलिरहेको मुलुकलाई छोडेर म कसरी आफ्नो ज्यान बचाउन भाग्छु?
छोडेर
यसले त रङ म्यासेज जान्छ।
जे गर्छस् गर भनेको भए त दिन्छु।
गर म चाहिँ के छ भने यहीँ प्राण दिन्छु। र त्यसमा पनि के छ भने उहाँले कतिसम्म गर्नु हो भने आफ्ना सहयोगीहरूलाई पनि कसैले पनि हेलिकप्टर चढाउनु भएन, आफै एक्लै भाग्नुभयो। अनि अहिले कुरा गर्दै हुनुहुन्छ गोलीसँग डराउने मान्छे, ए गुलेलीसँग डराउने मान्छे भन्दैछ मलाई गोली ठोक भनेपछि योभन्दा ठुलो हिपोक्रेसी अर्को के हुन्छ?
मान्छे
त्यस कारण के हो भने उहाँ चाहिँ he suffering from narcissism and megalomania. Megalomania एउटा साइकोलोजिकल डिजिज हो, नार्सिजम पनि एउटा साइकोलोजिकल डिजिज हो।
ओहो
त्यसबाट सफर गरेको मान्छेले आफूलाई नै दुनियाँको सर्वश्रेष्ठ अव्वल मान्छे ठान्छ, म नै शक्तिशाली छु, मेरो अगाडि सबै भूषणा हुन् भन्ने मनोविज्ञानले उहाँ चाहिँ ग्रस्त हुनुहुन्छ। तर उहाँलाई यो थाहा छैन कि यथार्थ के हो। त्यस कारण यो के हो भने यो एउटा कुरा चाहिँ के छ भने यो राज्यले मिनिमम चाहिँ खुट्टा टेक्नै पर्छ। यो स्टेट हो। स्टेट भनेको चाहिँ कसैले म बयान दिन्न भन्दैमा बयान ऊ चाहिँ अदण्डित रहन पाउँदैन। उहाँ चाहिँ के छ भने र अहिले उहाँ ढिलाइ भइरहेको छ। म त के भन्छु भने जब उहाँलाई सुपारी टारबाट उहाँलाई ठाडै चाहिँ के छ भने कस्टडीमा लानु पर्थ्यो, उहाँलाई भयो, लेखकलाई भयो, अर्को हेर्नुहोस् फेरि उसको त नामै आउँदैन यो पृथ्वी सुगा गुरुङको, ऊ त मेन कल्प्रिट त ऊ हो नि, सञ्चार मन्त्री थियो नि, बिहान त उसको आदेशले भएको हो नि त, उसको विभागीय मन्त्री ऊ थियो नि, उसको नामै केही छैन। र फेरि के छ भने पार्लियामेन्ट्री सिस्टममा क्याबिनेटको चाहिँ एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। त्यस कारण के छ भने फलाना मन्त्री मात्रै जिम्मेवार छ, म चाहिँ चोखो छु, कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। एउटाले गरेको गल्तीका लागि entire cabinet will be responsible.
कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। त्यो पनि मान्छे हामीले बिर्सिरहेको छौँ। हाम्रो डिस्कोर्स नै रङ बाटोमा छ। र त्यसपछि कमान्ड रेस्पोन्सिबिलिटी हुन्छ, अर्थात् गैर कानुनी आदेश दिन हुँदैन, गैर कानुनी आदेश पालन गर्नु हुँदैन। उहाँले भन्नुहुन्छ मैले गोली चलाउने आदेश दिइनँ, योभन्दा स्टुपिड कुरा केही पनि हुँदैन। तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ, you have to be responsible for the commission and omission. तपाईँले नगरेको कुराको लागि पनि you have to be accountable, किनभने you have a duty to protect.
हो त, रेल मन्त्रीले दुर्घटना गराएको त हुँदैन, तर रेलवे मन्त्रालयमा दिने त अभ्यासै देखिन्छन्।
तपाईँले आफू एक्ज्याक्टली हो त, एक्ज्याक्टली। तर तपाईँको चाहिँ यो कर्तव्य हो, तपाईँ चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ, तपाईँले गोली चलेको कुरा रोक्न सक्नु पर्थ्यो, तपाईँले तिनीहरूलाई कारवाही गर्न सक्नु पर्थ्यो। र तपाईँको चाहिँ के हुन्छ भने एउटा एकाउन्टेबिलिटी, सेन्स अफ एकाउन्टेबिलिटी भन्ने हुन्छ। अमिसन र तपाईँको नागरिकलाई रक्षा गर्ने, ड्युटी टु प्रोटेक्ट, प्रोटेक्सन गर्ने दायित्व तपाईँले प्रोटेक्ट गर्न सक्नु भएन। Then you have to be responsible. यो गैर जिम्मेवारीको हद हो कि मैले गोली चलाउने आदेश दिएँ कि दिइनँ। तपाईँ के को प्रधानमन्त्री हो? तपाईँको चाहिँ के छ भने तपाईँको अन्डरमा होल एडमिनिस्ट्रेसन छ। जस्तो अमेरिकामा के हुन्छ भने पोस्टल अफिसमा पोस्टल डेलिभरी त प्रेसिडेन्टले त गर्दैन नि, तर चाहिँ एडमिनिस्ट्रेसन त प्रेसिडेन्टकै एडमिनिस्ट्रेसन हुन्छ नि त, होइन?
हुन्छ।
त्यस कारण के छ भने प्राइम मिनिस्टरको गभर्मेन्ट त प्राइम मिनिस्टरको हो नि। त्यस कारण के छ भने मैले चाहिँ आदेश दिइनँ, यो भनेको यो सबै भनेपछि तपाईँ त असक्षम व्यक्ति रहेछ, तपाईँ त खालि नामको मात्रै तपाईँले प्रधानमन्त्री बनाएको रहेछ, शासन अर्कैले गर्दो रहेछ। त तपाईँ जस्तो असक्षम व्यक्ति दुइटै कारणले यो खतरनाक हो नि। तपाईँले थाहा छैन भने तपाईँ एउटा असक्षम व्यक्ति हो, तपाईँ अरूले तपाईँले थापना मात्रै बनाएको छ, तपाईँ अरूको लागि प्रयोग हुनुभएको छ भन्ने पनि म्यासेज जान्छ नि त। त्यस कारण उहाँले के बोल्नुहुन्छ के बोल्नु हुँदैन केही हेर्का छैन,
जे जे कुरा भयो त्यो पनि मलाई थाहा थिएन भन्नु पनि त चरम असक्षमता नै भयो।
थाहा छैन। त्यो असक्षमताको नमुना होइन। त्यस कारण यसको मतलब तपाईँ कसैको लागि काम गरिरहनु भएको छ, तपाईँको चाहिँ जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा चिनेको छ, तर तपाईँ चाहिँ पावरमा हुनुहुन्न, तपाईँ अरू थापना मात्रै हुनुहुन्छ, त्यो त झन् खतरनाक कुरा हो नि त। त्यस कारण अब यस्तो स्थितिमा पहिलो कुरा चाहिँ के छ भने यो ट्रुथ, जस्टिस एन्ड एकाउन्टेबिलिटी यो चाहिँ that's a minimum, त्यो स्थापित हुनैपर्छ, दण्डित हुनैपर्छ। र यसमा चाहिँ के छ भने there shall be no if and buts, कुनै अगर मगर गर्न पाइँदैन, यसमा चाहिँ खुट्टा कमाउन पाइँदैन, यो चाहिँ ब्ल्याकमेलिङको शान्ति हुँदैन। उहाँ भन्नुहुन्छ ए मलाई समात्यो भने त म त देशै ठप पार्छु, कसरी ठप पार्नु हुँदो रहेछ हामी पनि हेरौँला। एउटा चाहिँ व्यक्तिले चाहेर देश ठप पार्ने हो भने अनि त्यसो भए राज्यको के अर्थ भयो त?
अर्कोले पनि ठप्प पार्ला भोलि
अरूले पनि ठप्प पार्ला, उहाँको काउन्टर फोर्स पनि छ।
छ।
त्यस कारण के छ भने यो चाहिँ कसले यो टोले गुन्डाको चाहिँ भाषा प्रयोग गर्नु भएन। एउटा चाहिँ प्राइम मिनिस्टर भइसकेको व्यक्ति हो, कमसेकम के छ भने रेस्पोन्सिबल शब्दहरू प्रयोग गरौँ, कानुनको दायराले नाखौँ। उहाँले भन्नुहुन्छ म देश ठप्प पारिदिनेछु, ठप्प पार्न मिल्छ? को हो उहाँ? यो त के छ भने स्टेट हो नि,
एमाले छुनु भएन, लाइन त्यो आयो।
छुनु भएन। भनेपछि अब यस्तो कुराहरू भनेको एकदम टोटल यो स्टुपिड हो। फेरि अब यस्ता चाहिँ स्टुपिड व्यक्तिहरू छन् कि त्यस्तोमा ताली पिटिराखेको हुन्छ, ल हाम्रो नेता ओली बा यस्तो तगडा, होइन होइन।
ताली त कहाँ कहाँ पिट्यो पिट्यो, यहाँ त बोल्नै भएन र पो मार्यो।
अब हेर्नुहोस् यहाँ त त्यस्तो व्यक्तिलाई अब यहाँ त के छ भने संसारभरि मान्छेहरू लोकतन्त्रको लागि स्वतन्त्रताको लागि लडिरहेका छन्, नेपालमा यी मनुष्यहरू दासताको लागि लडिरहेका छन्। अहिले केपी ओलीलाई नै यत्रो भोट दिएर जिताए भनेपछि त यो के हो?
अनि
दासहरूको लोकतन्त्र हो?
करेक्सन गर्ने त हाई टाइम थियो नि यो त एमालेको लागि त न्यू कोर्स बिगिन हुन सक्थ्यो।
होइन होइन, भन्नुहोस् त, भन्नुहोस् त, यसले त होल रगतलाई चाहिँ यसले पछ्याइदियो नि। जुन यत्रो ठुलो नागरिकहरूको हत्या भयो, बालबालिकाको हत्या भयो, त्यो माथि त झन् ठुलो अपराध भयो नि त। र यो त योभन्दा ठुलो दासत्व अर्को के हुन्छ कि यस्तो व्यक्तिलाई चुनाव जिताउँछन्, यस्तो व्यक्तिलाई नेता बनाउँछन्। त्यस्तो व्यक्तिलाई त वाइप आउट गर्नु पर्थ्यो नि, उसको त पत्ता साफ हुनु पर्थ्यो नि त, उसले त चुनावै लड्न नसक्ने बनाउनु पर्थ्यो नि। त्यसपछि हेर्नुहोस् अब चुनाव जितेपछि उनको भाषा शैली फेरिएको छ। हिजो हेलिकप्टर चढेर भागे, 15 दिनसम्म उनको अतोपतो थिएन, इन्कमिङ क्याडो डिटेन्सनमा थिए, उनको टेलिफोन पनि कसैले गर्न सकेन डरले। सुशीला कार्कीले प्रधानमन्त्री बनाऊ भनेर सिफारिस पनि लेखे, अहिले आएर चाहिँ मान्दिनँ पनि भन्छन्, सरकारले ढालिदिन्छु भन्छन्। भन्दाखेरि के छ भने यो उहाँको कन्सिस्टेन्सी छैन। जुन बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो एउटा सहज परिस्थितिमा उहाँले आफ्नो पार्टीभित्रको राजनीतिक मतभेद व्यवस्थापन गर्न नसकेर एकचोटि होइन दुईचोटि पार्लियामेन्ट डिजल्भ गर्नुभयो।
अब अहिले चाहिँ के भन्नुहुन्छ भने हेलिकप्टर चढेर आफै भाग्नुहुन्छ, अब आफै भन्नुहुन्छ यो संसद चाहिँ चुनाव हुनु दिँदैन, पार्लियामेन्ट चाहिन्छ भन्नुहुन्छ। त भनेपछि हिजो सहज परिस्थितिमा संसद विघटन गर्ने व्यक्तिले अहिलेको परिस्थिति के थियो त्यो हामीले बताइरहनुपर्छ, सबैले थाहा छ नि। प्रधानमन्त्री नै भागेको भनेपछि त स्थिति कस्तो थियो होइन, भनेपछि त्यस्तो कुरा उहाँ गर्दै हुनुहुन्छ।
अब यो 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 केसम्म उहाँप्रति आकर्षित हुन्छ कानुन हो, जे नरसंहार भन्यौँ हामीले, आयोगले केसम्म गर्न सक्छ?
होइन होइन, अब यस्तो छ, आयोगले चाहिँ के छ भने सिफारिससम्म गर्ने हो। यसको फेरि के छ भने यो क्रिमिनल इन्भेस्टिगेसन हुन्छ, फेरि क्रिमिनल इन्भेस्टिगेसन हुन्छ र कमान्ड अब यसको चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्, कमान्ड रेस्पोन्सिबिलिटीको कुरा छ।
ए
अब मान्छे मारिएका छन्, हत्या भएको छ नि, मर्डरको क्राइम हो नि यो त। त्यस कारण अब चाहिँ उसले चाहिँ मुद्दा चलाउने सिफारिस गर्ला, त्यति त गर्नै पर्छ जाँचबुझ आयोगले। त्यसपछि चाहिँ के छ भने फेरि त्यसको क्रिमिनल इन्भेस्टिगेसन पनि होला, त्यसपछि चाहिँ के छ भने उनमाथि मुद्दा चलाउनु पर्छ। फेरि सजाय गर्ने काम फेरि अदालतले मात्रै गर्न सक्छ, यो आयोगले पनि गर्न सक्दैन, कसैले गर्न सक्दैन, उसले सिफारिस मात्रै गर्ने हो।
उसले त सिफारिसम्म दिने हो।
फेरि मुद्दा चलाउने अधिकार चाहिँ फेरि के छ भने
ओलीले सहज ढङ्गले लिएको भए त यो त प्रश्नै नहुने रहेछ।
त्यही त। त्यस कारण के छ भने अब अहिले त उहाँले चाहिँ के छ भने म बयानै दिनु ठिक छ, बयान नदिन पनि पाउनुहुन्छ, मौन बस्ने पनि अधिकार छ, तर कमसेकम उपस्थित त हुनुपर्थ्यो। उपस्थित भएर ल यो प्रश्नको म जवाब दिन्न भन्न पाउँछ। एउटा चाहिँ कानुनमा के भन्छ भने कुनै पनि अभियुक्तलाई राइट टु बी साइलेन्स, कुनै पनि प्रश्नको जवाब म दिन्न भन्ने पनि पाउँछ, मौन बस्न पनि पाउँछ। तर मौन तर चाहिँ के छ भने मौन बसेकै कारणले उसले उन्मुक्ति पाउँदैन।
ए
उसले चाहिँ अरू प्रमाणहरूबाट मौन वास्तवमा साँच्चीकै भन्यो भने यो बयान लिने भनेको त यो त अभियुक्तलाई एउटा अवसर हो, उसले आफूले आफ्नो कुरोहरू भन्न पाउँछ नि त,
धेरै राम्रो अवसर। अघि तपाईँ व्याख्या सुन्दा मलाई त्यही फिल भएको थियो।
होइन? उनले आफ्नो पक्ष प्रस्तुत गर्न पाउँछ नि। किनभने प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने कसैलाई पनि सुन्ने मौका नदिकन उसलाई चाहिँ दण्डित गर्नु हुँदैन, उसको प्रतिकूलमा निर्णय गर्नु हुँदैन। त्यस कारण के छ भने उहाँलाई चाहिँ त अवसर हो यो, उहाँले चाहिँ आफ्नो कुरो भन्न पाउनुहुन्छ, बनाए जे हो जे भन्न पाउँछ हो।
राज्य जान आँटेको थियो, मैले शक्ति प्रयोग नगर्ने त भन्न पाउनुहुन्थ्यो, नि।
त्यो कुरा त हिस्ट्रीमा रेकर्डेड पनि हुन्छ नि त।
अनि
उहाँले दिएको जुन बयान हुन्छ त्यो त आधिकारिक हुन्छ नि, त्यो त इतिहासको दस्तावेज हुन्छ।
बिपीले फाँसीको सजायमा त्यही अदालतमा दिएको यही त हो नि।
एक्ज्याक्टली दिएको बयान हेर्नुहोस् त, त्यो अहिले पनि चाहिँ के छ भने एउटा जीवन छ, त्यो एउटा हिस्ट्रीमा त्यो रेकर्डेड छ।
जीवन्त बयान छ नि त्यो।
त्यस कारण त्यो त उहाँको लागि एउटा चाहिँ। तर बिपीले एउटा कुरा नैतिक हिम्मत के देखाउनु भयो कि म मेरो नाममा धेरैले अब गोली हानी कहाँ कहाँ कब्जा गरे के गरे सबैले म चिन्दिनँ, तर यो क्रान्तिको आह्वान मैले गरेको हुँ, त्यस कारण जहाँ जसले गरे जे गरे पनि त्यसको लागि म जिम्मेवार छु भने त्यति बोले नि बिपीले।
अनि
त्यो एउटा हो नेता भनेको त्यो हुन्छ, लुकेर भाग्दैन। उहाँले चाहिँ के होइन म त गोली चलाउने आदेशै दिइनँ, उहाँले भन्नु पर्थ्यो म प्रधानमन्त्री हुँ, अब त्यहाँ कहाँ कसरी के भयो म सबै कुरा मलाई थाहा नहुन सक्छ, म हुँ, तर म चाहिँ यसको लागि म रेस्पोन्सिबल छु। नेता भनेको त्यो हो नि।
किन त्यो जिम्मेवारी मेरो हो।
हो बिपी र यो ओलीमा फरक हेर्नुहोस् है, नेता भनेको बिपीले जिम्मेवारी लिनुभयो र यस्ता चाहिँ के छ भने यो छुटभैयाहरू चाहिँ जिम्मेवारीबाट भाग्छन्। प्रधानमन्त्री छ उसले भन्छ मेरो जिम्मेवारी छैन।
बरु आइजिपीले भन्यो त्यो त अवस्थाको कुरा हो, त्यो नगर्ने भने त हाम्रो औचित्य नै छैन भन्नसम्म त।
अनि हो त्यो जस्टिफाई गर्न सक्छ नि, उसले आफ्नो कुरो राख्नु पऱ्यो नि त।
अनि
यो कारणले चाहिँ के छ भने किनभने कस्तो हुन्छ भने एक्सेसिभ युज अफ फोर्स पो गर्न पाइँदैन, एक्सेसिभ युज अफ फोर्स चाहिँ गर्न पाइँदैन। शक्तिको प्रयोग गर्दाखेरि के हुन्छ भने proportionate use of force, शक्तिको समानुपातिक प्रयोग, अर्थात् चाहिँ के छ भने सेल्फ डिफेन्सको लागि या यो गोली नचलाएको भए, शक्तिको प्रयोग नभएको भए त्योभन्दा झन् ठुलो क्षति हुने थियो भन्ने पनि आधार हुन्छ नि। त्यसको पनि एउटा लफुल डिफेन्स पनि हुन्छ नि, होइन होइन, त्यो लफुल डिफेन्स पनि हुन्छ नि।
सेनाले त्यही तर्क त ल्याएको छ नि।
त्यो कुरो प्राइम मिनिस्टरले भन्न सक्नु पर्थ्यो नि। उहाँ भन्नुहुन्छ, उहाँलाई फेरि he's under bad legal advice, अब उहाँलाई त्यति कुरो एमालेमा कोही कानुनविदहरू पनि छैन कि क्या हो, उनीहरूसँग पनि सल्लाह लिँदैन कि क्या हो, या उनीहरूले पनि अब फेरि यहाँ समस्या के छ भने अब सल्लाहकार त सल्लाहकार, तर नेताले के सुन्न चाहन्छ त्यही मात्रै सल्लाह दिने।
गोपी कृष्ण कौहरू मात्रै भइदियो।
हो एक्ज्याक्टली। त्यहाँ चाहिँ के छ भने हेर्नुहोस्, यहाँ त सल्लाहकार भन्दा पनि हल्लाकारहरू छन् र सल्लाहकारको नाममा चाटुकारहरू छन्, स्तुति गायकहरू छन्। सल्लाहकारले त के छ भने म एक्सपर्ट हुँ, म चाहिँ के छ भने मेरो सल्लाह यो हो, तपाईँको इन्ट्रेस्टमा यो छ, कानुनले यो भन्छ होइन, छोडेर गए हो,
कृष्ण खनाल एकजना चाहिँ त्यस्तो सल्लाहकार निस्के, बरु छोडेर गए, पार्टी नै छोडे। बाँकी जस्तो भनौँ न, अब यो संसद विघटन सम्बन्धी प्रोभिजन त नेपालको कुनै संविधानमा काहीँ पनि छैन नि त, अहिलेको संविधानलाई टेक्दाखेरि त त्यसलाई नै टेकेर पनि त एटर्नी जनरल हुन्छ त्यहाँ,
छैन। एक्ज्याक्टली एक्ज्याक्टली हो हो एक्ज्याक्टली।
उसलाई त केही न केही सोधेकै होला नि त उनीहरूले।
होइन, उसलाई पनि सोधेन यहाँ त कोही कसै, यहाँ त्यो फेरि अर्कै पार्ट हो। तर एउटा कुरा के छ भने मैले सल्लाहकारको भूमिकाको बारेमा भन्दै थिएँ। सल्लाहकारको नाममा चाहिँ के हो भने स्तुति गायकहरू मात्रै भए, जय जयकार गर्नेहरू भए, कन्साइन युज गरेर एउटा राइट एडभाइस दिन सक्ने, बाटो देखाउन सक्ने भएन। र लिगल एडभाइजरको काम त के हो भने करेक्ट एडभाइस दिन सक्नुपर्छ। र के भन्नुपर्छ भने अहिले चाहिँ तपाईँले यो जस्तो डक्टरले अब आवश्यक पऱ्यो भने अपरेसन पनि गर्नुपर्छ नि त, होइन?
चटचटी हात काट्नु पर्यो अनि
दुख्छ भनेर अपरेसनै नगर्ने भन्ने हुँदैन नि त, रिस्क पनि हुन्छ नि त। जस्तो भन्नुहोस् न, अब खुट्टा काटेन भने शरीरभरि विष फैलिन्छ भनेर खुट्टा पनि काट्ने एडभाइस दिनुपर्ने हुन्छ नि त, काटिएका छन् होइन, काटिएको छ।
काटिएका छन्। झलनाथ खनालको वाइफको भर्खरै हातै काटिरहेछ।
त्यस कारण के छ भने त्यो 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 त एउटा राइट एडभाइस दिन सक्नु पर्यो। डक्टरले जसरी पेसेन्टलाई सोधेर औषधि गर्दैन नि, उसलाई इन्फर्म चोइस हुन्छ, यो गर्दा यो हुन्छ, इन्फर्म चोइसको अधिकार हुन्छ, उसलाई चाहिँ बताउनु पर्ने हुन्छ। तर यसको अर्थ चाहिँ के छ भने अब मलाई गुलियो गुलियो औषधि देऊ भनेर गुलियो गुलियो औषधि दिने डक्टर त काम लाग्दैन नि केटाकेटीलाई जस्तो। त्यस कारण एउटा चाहिँ के छ भने करेक्ट एडभाइस दिनु पऱ्यो। प्रोफेसनलिजम भन्ने नै छैन, मैले देखेको त नेपालमा प्रोफेसनलिजमै छैन। सबै चाहिँ के हो भने यो एउटा यो चाहिँ के छ भने नेताको वरिपरि पावर सिकरहरू भए र उनीहरूको कामै चाहिँ के छ भने के कुरा गर्दाखेरि नेता प्रसन्न हुन्छ, के कुरा गर्दाखेरि नेता प्रसन्न भएर वरदान दिन्छ, हो त्यो नेतालाई प्रसन्न क्षणिक रूपमा प्रसन्न गराएर एउटा न एउटा वरदान हात पारिहाल्ने यो खालको प्रवृत्ति हाबी छ।
मन्त्री हुने अनि त्यो पार्टी छोडी पनि हाल्ने।
छोडी पनि हाल्ने या कुनै एउटा पद लिने, अर्को पार्टी बलियो हुँदै भने त्यतातिर जम्प गर्ने, त्यस्तो खालको चाहिँ एउटा पढे लेखेको मान्छे भने पनि कति नै पढाएका छन् भन्ने हुन्छ क्या।
हेत्तेरिका, यस्तो पढे लेखेका मान्छे पनि यति डिसअनेस्ट।
मलाई साँच्चीकै ती पढेकै हुन् र, डिग्री लिनु र पढ्नु फरक कुरा हो नि, होइन? त्यो त डिग्री चाहिँ त्यो लिए होला, तर के छ भने साँच्चीकै एउटा एजुकेसन, बुद्धिमत्ता भन्ने कुरा त फरक हो नि। इन्लाइटेन भन्ने कुरा, विस्डम भन्ने कुरा it's entirely different thing. यहाँ त इन्लाइटेन मान्छेहरू, वाइज मान्छेहरू छैन क्या। अर्काको किताब लेखेको किताब रटेर नि त्यो चाहिँ भए, तर चाहिँ के छ भने आफ्नो चिन्तन छैन।
प्रथम श्रेणीमा प्रथम भए,
फेरि रटेको कुरो त एउटा कन्टेस्टमा लेखिएको हुन्छ, त्यो अर्को कन्टेस्टमा त्यो फेरि त्यो काम लाग्दैन। त्यस कारण के छ भने ओरिजिनल थिङ्किङ चाहिन्छ, एनालिटिकल ब्रेन चाहिन्छ। किनभने यस्तो हुन्छ कि कुनै पनि लाइफमा जुन प्रब्लम आउँछ त्यसलाई किताबले सल्युसन दिँदैन क्या। मैले यो किताबमा पढाएको थिएँ यस्तो भनेर त्यसले सल्युसन दिन्छ र त्यो ब्याकग्राउन्डमा त्यो इन्फर्मेसनहरू रहन्छ, तर चाहिँ तपाईँले आफ्नो माइन्ड, आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुन्छ, प्रेजेन्ट कन्टेस्टलाई एनालिसिस गर्नुपर्ने हुन्छ, प्रेजेन्ट कन्टेस्टमा बेस्ट सल्युसन के हो त्यो तपाईँले जजमेन्ट गर्न सक्नुपर्ने हुन्छ। त्यो कहाँ किताबले दिन्छ त्यो कुरो? त्यो त भित्र एउटा चाहिँ विश्रमको कुरो हो, त्यो त इन्साइटको कुरो हो। त्यो कहाँ चाहिँ किताब रटेर अनि त्यो चाहिँ फेरि नेपालमा त कस्तो छ भने यो हाम्रो एक्जामिनेसन प्रणाली पनि चाहिँ कस्तो छ भने त्यसले क्रिएटिभ बनाउँदैन, त्यो घोखन्तेवादलाई चाहिँ के छ भने बढावा दिन्छ।
गोकन्ते चोरन्ते।
हो, त्यस्तो छ। अब तपाईँ हेर्नुहोस्, अमेरिकी युनिभर्सिटिजहरूमा जुन प्रश्न सोध्छ त्यो घरमा गएर लेख कि लाइब्रेरीमा गएर लेख मतलब छैन, किन प्रश्नै यस्तो दिन्छ कि ठ्याक्कै त्यसको उत्तर कहीँ पाइँदैन, कुनै किताबमै त्यो उत्तरै हुँदैन, उत्तरै हुँदैन त्यसको।
ए
त्यो चाहिँ जसले एकदमै पढेर राम्रोसँग डाइजेस्ट गरेको छ र त्यसलाई चाहिँ एनालाइज गर्न सक्छ, एनालिटिकल पावर जोसँग छ त्यसले चाहिँ सल्भ गर्न सक्यो, होइन? अब हाम्रो यहाँ जस्तो सगरमाथाको उचाइ भएर रटेर अनि शाखा अधिकृत भएर अनि प्रमोसन हुँदै हुँदै गएर सचिव भएर त्यसले त्योसँग कुनै प्रब्लम सल्भिङ एप्रोचै हुँदैन। हेर्नुहोस्, यो त के छ भने प्रब्लम सल्भ गर्न सक्नु पऱ्यो नि त। अब हाम्रो चाहिँ के छ भने ब्युरोक्रेसीसँग चाहिँ त्यो प्रब्लम सल्भिङ एप्रोच छैन। अनि त्यो लोकसेवाको चाहिँ के छ भने जुन इक्जामिनेसन प्रणाली छ त्यो पनि रटेर लेख्नेवाला छ,
बहुदलीय व्यवस्था असफलताका 5वटा कारण भन्नुहोस् भनेपछि त अनि
पाँच कारण भने यस्तो लेखेर बसिरहेछ। भनेपछि अब यस्तो खालको चाहिँ के छ भने बाट चाहिँ यस योग्य मान्छेहरू, वाइज मान्छेहरू आउनै सक्दैन नि। अमेरिकामा चाहिँ त्यो हेर्नुहोस्, पर्फर्मेन्सको आधारमा कुनै व्यक्ति प्रोफेसर हुने नहुने कुरा डिसाइड गर्छ, प्रोफेसरसिप खोजिन्छ। यहाँ चाहिँ के छ भने एकचोटि प्रोफेसर भएपछि जिन्दगीभर प्रोफेसर हुँदैन त्यहाँ। उसले चाहिँ के छ भने वर्षको यतिवटा जर्नल आर्टिकल, यतिवटा चाहिँ किताब यो छ भने उसको प्रोफेसरसिप कायम रहन्छ, नभए चाहिँ त्यसको प्रोफेसरसिप पनि खोसिन्छ।
रिसर्च आर्टिकल।
हामी कहाँ हेर्नु त जीवनमा एउटा आर्टिकल नलेखेका नि प्रोफेसर भएका छन्, गोर्खापत्रको आर्टिकल लेखेर नि प्रोफेसर भएका छन्, रिसर्च जर्नलहरूमा छापिएको पियर रिभ्यूमा आर्टिकल छापिएको नहुनु पर्यो। अनि प्रब्लम सल्भिङ एप्रोच छैन। त्यस कारण के छ भने यो यस्तो खालकोले काम लाग्दैन। यो आउट अफ हाम्रो सिस्टम नै अलिकति आउट अफ डेट छ।
हामीहरू दिनेश धेरै अगाडि आइसक्यौँ, तपाईँको कुरा सुन्दा सुनिरहँ जस्तो पनि लाग्ने। अब करिब करिब अन्त्यमा चाहिँ यो नेपालको राजनीतिक भविष्य, अहिलेको राजनीतिक भविष्य चाहिँ तपाईँ कसरी आकलन गरिरहनु भएको छ?
अब अहिले चाहिँ हामी जटिलतम कालखण्डमा छौँ।
हजुर,
एकदमै यो चाहिँ बाटो चाहिँ एउटा कस्तो छ भने डेड इन्डमा पुगे जस्तो हो।
त्यसै पनि ग्राउन्ड जिरोमा उभिएको स्थिति।
एक्ज्याक्ट। किनभने अहिले एक त हाम्रो लिडरसिपको पनि भ्याकुम छ, पोलिटिकल भ्याकुम पनि छ। के छ भने अब पुराना राजनीतिक दलहरू एक्टर्सहरू सबै हाइली डिस्क्रेडिटेड भइसके, तर नयाँ पनि अब नयाँ नयाँ भनेर मात्रै भएन, त्यसको पनि क्रेडिबल अल्टरनेटिभ चाहियो, विश्वसनीय चाहियो, भिजन भएको चाहियो, ड्राइभ गर्न सक्ने चाहियो, उसको चाहिँ राम्रो सच्चरित्र भएको व्यक्ति चाहियो। भन्दाखेरि के छ भने अब यहाँ नयाँ नयाँ भनेर धेरै साल यहाँ गरिँदैछ, तर अब पुरानोभन्दा पनि नयाँ झन् खराब हुनु भएन। अब यहाँ नयाँ, त्यस कारण मैले के देखिरहेको छु भने अब इलेक्सनको कुरा त गरिएको छ, इलेक्सन त हुनैपर्छ, that is the minimum, त्यसले एउटा चाहिँ कमसेकम मिनिमम लेजिटिमेसी दिन्छ। तर त्यो इलेक्सनले पनि के छ भने अहिले 150-200वटा राजनीतिक दल दर्ता भएको छ, एउटा पनि पुराना दलहरू ध्वस्त भएका छन्, उनीहरूको चाहिँ विश्वसनीयता समाप्त भएको छ, यति भ्रष्टाचार गरे, कुशासन गरे। त नयाँको पनि ल यो चाहिँ विश्वसनीय विकल्प यो हो भन्ने पनि छैन। अब चाहिँ कस्तो छ भने त्यसले झन् ठुलो पोलिटिकल एउटा दुर्घटनामा हामी जाँदैछौँ। इलेक्सन पछि त झन् अब एक दलीय दुई सिटे एक सिटे पार्टीहरूको सङ्ख्या 20वटा होला, किनभने यहाँ त कुनै एउटा साँच्चीकै भन्यो एउटा विकल्प दिन सक्ने त देखिरहेको छैन मैले। अनि त्यसपछि के होला भने सरकार बन्नै गाह्रो होला, अर्को अराजकतामा जाला मुलुक। त्यस कारण के छ भने अब इलेक्सनै नहुँदा पनि सङ्कट छ, तर इलेक्सनले पनि कुनै क्लियर कट चाहिँ के छ भने समाधान दिँदैन र पुरानाहरू चाहिँ डिस्क्रेडिटेड हुने, नयाँ विकल्प नहुने, कम्प्लिट एउटा चाहिँ पोलिटिकल भ्याकुम, लिडरसिपको भ्याकुममा हामी अहिले छौँ। र साँच्चीकै भन्यो भने एउटा धेरै ठुलो क्रस रोडमा छौँ। मुलुक चाहिँ एउटा धेरै अप्ठ्यारो स्थितिमा छ, तर अब मुलुकलाई एउटा ड्राइभ गर्न सक्ने न कुनै इन्स्टिट्युसन छ। अब स्टन्टबाजी गरेर मुलुक बन्दैन, स्टन्टबाजहरू अलिअलि छन्, हल्ला गर्छन्, हल्ला र कोलाहल मात्रै छ, संवाद छैन, डिस्कोर्स छैन, कोलाहल मात्रै छ। यो झन् यो सोसल मिडियाहरूमा त डिबेट भन्ने चिजै छैन।
अनि
त्यस कारण अब यो एउटा स्थिति छ, कठिन कठिन छ हाम्रो यात्रा। एज ए नेसन नेपालले चाहिँ अझै डिफिकल्ट दिनहरू, our difficult days are ahead भन्ने लाग्छ मलाई। हाम्रा दुर्दिनहरू अझै धेरै बाँकी छ। र एउटा कुरा मलाई के लाग्छ भने जुन एलिमेन्टले यत्रो ठुलो चाहिँ विध्वंस गर्यो त्यसको चाहिँ अब कोर्स पुरा भयो त, त्यसको यति नै थियो कि विध्वंस गर्ने, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, त्यही चुनाव गराउने, त्यही सबै कुरालाई नर्मल गराउने, यतिको लागि नै मात्रै भएको हो त के हो त? त्यसको पनि त हामीले एनालिसिस गर्नु पर्यो। भन्दाखेरि मलाई कता कता लाग्छ त्यो कोर्स अहिले पुरा भएको छैन, त्यो गेम प्लान अहिले पुरा भएको छैन, त्यो गेम प्लान अहिले बाँकी छ, त्यो कार्डहरू उनीहरूको बाँकी छ। त्यस कारण के छ भने अझै ठुलो
बात अभी बाँकी है, रात अभी बाँकी है पो देखियो यहाँ त।
त्यस्तो छ। त्यस कारण अझै ठुलो विध्वंस, अझै ठुलो दुर्घटना पनि हुनसक्छ। किनभने अहिलेको यो क्राइसिसबाट ड्राइभ गर्न सक्ने चाहिँ हामीसँग न इन्स्टिट्युसन छ न पर्सनालिटी छ। There is a complete vacuum जस्तो लाग्छ मलाई।
कस्तो राम्रो कुरा तपाईँसँग थप गर्न मन थियो मलाई, तर हामीले 1 घन्टाको समय व्यतीत गऱ्यौँ। दिनेशजी हाम्रो कार्यक्रममा आइदिनु भयो। म खास गरिकन केपी ओलीलाई, नेपालको पोलिटिकल लिडरसिपलाई, अझ हाम्रो जुन यो पुरानो नेतृत्वमा अहिले पनि जोर जबरजस्ती देख्छु म, उहाँहरूले रियलाइज गर्न खोजे जस्तो पाउँदिनँ। एउटा गगन थापाले र योगेश भट्टराईले चाहिँ कता कतै रियलाइज गर्न खोजे जस्तो देख्छु म। बाँकीमा चाहिँ अहिले पनि म हठै देख्छु।
होइन, रियलाइजेसन भन्ने चिजै छैन।
भाउ
उनीहरूले चाहिँ के छ भने बागमतीमा धेरै पानी बगिसक्यो, अहिले पनि उनीहरूलाई त्यसको हेकै छैन। उनीहरू आफ्नै फुल्स प्याराडाइज भन्छ नि, उनीहरू फुल्स प्याराडाइजमै छन्, अहिले पनि आफूले बनाएको स्वर्गमा बसिरहेका छन्, तर ग्राउन्ड रियालिटी थाहा छैन। त्यस्तो स्थिति छ अहिले। Our leaders are in the fool's paradise.
त्यसकारण म नेताहरूलाई तपाईँहरूले त्याग गर्नुभएको छ, तपाईँहरूको इतिहास पनि छ, तर तपाईँहरूले हामीलाई सँगसँगै लिएर हिँड्नु भएको छैन। म अपेक्षा गर्छु दिनेशजीलाई नेतृत्वले फेरि एकपल्ट सुन्नेछ, गुन्नेछ र मुलुकलाई यो अकर्मण्यको शिकार हुनबाट जुन खराब दिनहरूको प्रोजेक्सन उहाँले गर्नुभएको छ, म अपेक्षा गर्छु हामीले खराब दिन सामना गर्नु नपरोस्, नेतृत्वको सद्बुद्धि पलाओस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्, कार्यक्रम रूपान्तरण हेर्दै गर्नुहोस्। अर्को हप्ता फेरि हामीहरू भेटौँला। आज चाहिँ हामी दुवैजनालाई बिदा दिनुहोस्। सिङ्गो टिमसहित म नमस्ते गर्छु।
Thank you so much for inviting me.